आज हामीले हेर्ने भनेको मान्यता तथा समकक्षता निर्धारण समिति। ल, 2 नम्बरमा मान्यता तथा समकक्षता निर्धारण समिति। ल हेर्नुहोस्, यो समकक्षता निर्धारण भन्दा बित्तिकै मान्यता दिने भनेको 5 सम्झिनु होला है त। मान्यता भनेको 5, यसका सदस्य सङ्ख्या कति हुन्छन् भन्यो भने 5 जना भनेर सम्झिनु होला। अनि यसमा चाहिँ अध्यक्ष को हुन्छ र सदस्य सचिव को हुन्छ। ल, सदस्य सचिव एउटै हो साथी हो हैन। सदस्य सचिव भनेको महानिर्देशकै हुन्छ, कहाँको भन्दा पाविकेको, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुन्छ, त्यो जान्नु होला है। पाविके भनेको पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुन्छ भने अध्यक्ष भनेको यसमा सहसचिव हुन्छ। यो मन्त्रालयको सहसचिव हो। मन्त्रालयमा पनि विद्यालय शिक्षा शाखामा हुन्छ, त्यहाँ विद्यालय व्यवस्थापन महाशाखाको भनेर याद गर्नुहोला। अब प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण समिति, 3 नम्बरमा प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण समिति, सिकाइ उपलब्धि परीक्षण समिति जम्मा सदस्य कति हुन्छन् यो जान्न पर्यो तपाईहरुले। अध्यक्ष को हुन्छ यो जान्न पर्यो, सदस्य सचिव को हुन्छ यो जान्नु पर्यो है। अब स्रोत केन्द्र यो अहिले छैन, यो पुरानो समिति हो साथी हो हैन। यसको अध्यक्ष को हुन्छ भन्दाखेरि जम्मा सदस्य 5 जना, अध्यक्ष भनेको स्रोत केन्द्र रहेको विद्यालयको प्र, स्रोत केन्द्र रहेको विद्यालयको प्र हुन्छ भनेर याद गर्नुहोला। अनि यसमा चाहिँ सदस्य सचिव भनेको स्रोत व्यक्ति हो, यो हाल यो समिति छैन। जम्मा 5 जना, त्यसपछि अध्यक्ष स्रोत केन्द्र रहेको विद्यालयको प्र हो, सदस्य सचिव भनेको स्रोत व्यक्ति हो भनेर याद गर्नुहोला। 4 नम्बरमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। ल हेर्नुहोस् कतिजना हुन्छन् भनेर कसरी याद गर्ने, सदस्य, अध्यक्ष, सदस्य सचिव, यति कुरा जान्न पर्यो। अनि पदावधि सबैमा मनोनित हुन्नन् हैन, अनि मनोनित। ल यति कुराहरू तपाईहरुले नर्मल्ली जान्नुपर्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति यो इम्पोर्टेन्ट छ। माध्यमिक शिक्षा उत्तीर्ण समितिमा कतिजना हुन्छन् भन्यो भने माध्यमिक अहिलेको कति हो, 9-12 हो कि होइन? हो, त्यो कारणले गर्दा माध्यमिक शिक्षा उत्तीर्ण समितिमा 9 जना। अब यसको अध्यक्ष को हुन्छ यसमा भन्दा सचिव हुन्छ। कहाँको त भन्दा मन्त्रालयको, किन भन्दा मन्त्रालयको सचिव हुन पर्यो नि त। कसरी सम्झिने त भन्दा मा छ म भनेर सम्झिने, सी छ स भन्ने। हेर्नुहोस् है, याद गर्नु होला के हो त भन्दा मन्त्रालयको सचिव, यो इम्पोर्टेन्ट हो, मन्त्रालयको सचिव हुन्छ। अर्को कुरा अब यसको सदस्य सचिव को हुन्छ है त। यहाँ हेर्नुहोस् त, अब यी परीक्षा आयो कि आएन हो, त्यही लेख्ने, परीक्षा नियन्त्रक हुन्छ, नियन्त्रक। ल हेर्नुहोस्, सदस्य सचिव परीक्षा नियन्त्रक हुन्छ, यहीबाट आयो परीक्षा कहाँको त भन्दा परीक्षा नियन्त्रण कार्यालयको है त, पनिकाको। अब यहाँ हेर्नु होला पदावधि कति हुन्छ भन्दाखेरि पदावधि यो 9 छ नि, हो 9, 3 इन्टु 3 9, त्यो भएर पदावधि 3 वर्ष। मनोनित कति हुन्छन् त भन्दा त्यसभन्दा कम हुन्छन्, मनोनित 1 कम हुन्छन्, त्यो भएर 2 जना। नोटमा लेख्नु होला, हाल पनिका परीक्षा नियन्त्रण कार्यालय हो यो भनेको। पनिकाको अहिलेको नाम के हो त भन्दा राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10, राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 है त। अर्को भनेको 5 नम्बरमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति है, परीक्षा समन्वय समिति। ल हेर्नु होला, यसमा सदस्य को हुन्छन्, अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ है, पदावधि कति हुन्छ। ल हेर्नु होला, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा सदस्य 1 2 3 4 5 6 कतिजना छ, कतिवटा छ शब्दहरू भन्नुहोस् त। 6वटा शब्द छन् भने सदस्य 3 जना। ल हेर्नुहोस्, 6वटा छन्, त्यसका ठ्याक्क आधा गर्ने 3 जना। अब हेर्नुहोस्, 3 जना भनेको त 3 भनेको सी हो, भनेपछि सीबाट के आउँछ भन्नुहोस् त, सिडिओ आउँछ। त्यो भएर प्र जी अ तिनटै भयो यहाँ पनि। प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी यो इम्पोर्टेन्ट छ है, ध्यान दिनु होला। जहाँ अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ नि त्यहाँ के हुन्छ, सदस्य सचिव भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ है त। सदस्य सचिव भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेर सम्झिनु होला। अब अर्को राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, हेर्नुहोस् है 6 नम्बरमा राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। ल ल हेर्नुहोस्, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा पनि सदस्य कति, अध्यक्ष को हुने, सदस्य सचिव को हुने। ल हेर्नुहोस्, अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद भन्ने आयो। अब के सम्झिनु होला भन्दा अ हेर्नुहोस् त, यहाँ अ हेर्नु है, यो अ, यो अगाडिको र, अ र अरे के भने हो त्यो? हो यही आउँछ है, फर्स्ट दियो लास्ट दियो, त्यही भएर सदस्य सङ्ख्या 18 जना, सदस्य सङ्ख्या 18 जना, यसरी याद गर्ने है। यो परिषद भन्ने आउँदा जहिले पनि अध्यक्ष को हुन्छ अरे परिषद आउँदा सीम राम भनेको शिक्षा मन्त्री अथवा राज्य मन्त्री है त। सदस्य सचिव को हुन्छ ल भन्नुहोस् त? सदस्य सचिव त यसको त शिक्षा मन्त्री राज्य मन्त्री भएका ठाउँमा त महानिर्देशक हुन्छ है त। तर यो कहाँको त, कहाँको महानिर्देशक भन्दाखेरि CEHRD, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। यो सीमा छ नि, हामीले के भन्यौँ, अध्यक्ष सीमा भन्यौँ कि भनेनौ? सीमा भन्यौँ नि, हो यहाँ सीमा भनेर पढ्ने, सीमला सीमा, सीम सीमा भनेर याद गर्ने। त्यो भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 7 नम्बरमा जिल्ला अनौपचारिक शिक्षा समिति, शिक्षा समिति। ल हेर्नुहोस् त, जिल्ला अनौपचारिक शिक्षा समिति। अब हेर्नुहोस् त, जिल्ला परे एक एक जिल्ला परे भनेर सम्झिने है त। जिल्ला भनेको जिल्ला नभए जिल्ला भनेको किल्ला सम्झिने, किल्ला भनेको यस्तो हुन्छ, यस्ता किल्ला हुन्छन्, यस्ता काँटी हुन्छन् भनेर सम्झिने। 11वटा भनेपछि के हुने रहेछ जिल्ला अनौपचारिक शिक्षा समितिमा के हुने रहेछ, 11 जना हुने रहेछन्। पदावधि त कति हो, 3 हो। अब यसको अध्यक्ष अनि सदस्य सचिव। ल हेर्नुहोस् त, यो त जिल्ला रहन्छ, त्यो भएर जिल्ला रहने भनेको के हो, को हो त भन्दा जिल्ला समन्वय समितिको प्रमुख। यसमा अध्यक्ष भनेको जिल्ला समन्वय समिति प्रमुख। सदस्य सचिव को हुन्छ त भन्दाखेरि अनौपचारिक शिक्षा शाखा प्रमुख। कहाँको त भन्दा शिक्षा विकास तथा समन्वय इकाइको, शिक्षा विकास तथा समन्वय इकाइको सदस्य सचिव अनौपचारिक शिक्षा शाखाको प्रमुख हुन्छ। अथवा हाल चाहिँ के छ भन्दा हाल चाहिँ यसमा व्यवस्था भनेको शिक्षा विकास तथा समन्वय इकाइको प्रतिनिधि कर्मचारी, क्या कुनै एउटा प्रतिनिधि कर्मचारी जान सक्छ। नियमावली अनुसार यो भनेको छ, अहिले फेरि यस्तो छ कार्यान्वयन है त। आजलाई यति गरौँ। Thank you so much है त साथीहरू। ल।